Hello guys, welcome back to my channel. सबैजना नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु गाइस। यो बाटो चाहिँ रहेको छ चाहिँ नाउडाँडा कास्की जाने बाटो है। अहिले म चाहिँ ठ्याक्कै सराङकोट जाने बाटो यो हाइवे हिँडिरहेको छु। बिन्दावासिनीबाट भित्र छिरिरहेको थिएँ। सो यत्तिकै रेन्डम गइरहेको छु। आज खासै महत्त्वपूर्ण भिडियो पनि भएन यो। अब यत्तिकै बाटोमा हिँड्दाखेरि हजुरहरूलाई चाहिँ के कस्तो छ त नि आजको दिनचर्या मेरो। अघिल्लो हप्ता चाहिँ भिडियो आएन गाइज है, त्यसको लागि चाहिँ सरी। अब बर्खाको सिजन छ नि त, पानी परिरहेको हुन्छ, अब भनेको टाइममा हिँड्न मिल्दैन, त्यही भएर अघिल्लो हप्ता चाहिँ भिडियो आएन गाइज, त्यसको लागि फेरि पनि भन्दैछु सरी। भएको भएर चाहिँ म नाउडा जाँदैछु। त्यही क्रममा चाहिँ हजुरहरूलाई चाहिँ सानो यो बाटोको चाहिँ मोटो भ्लग होइन, थोरै हजुरहरूलाई देखाउँ, बाटो पनि सेयर गरौँ। आजको मौसम चाहिँ यस्तो दुम्म छ गाइज, पानी चाहिँ बिहान चाहिँ परिराखेको थियो। सो अहिले पनि चिसो चिसै छ। सो यताको बाटो चाहिँ यस्तै छ गाइज, दामी छ यो बाटो चाहिँ है। तपाईँहरू आउनुभएको छैन भने आउन सक्नुहुन्छ। यहाँबाट चाहिँ पुरै फेवातालहरू सबै देखिन्छ। यहाँबाट चाहिँ लेक साइड होइन, भ्यूहरू सबै मजाले देखिन्छ, फेवातालहरू हेर्न सकिन्छ। यहाँ माथि चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ। सो प्याराग्लाइडिङको ठाउँ पनि म देखाउँछु हजुरलाई। सो घाम लागिरहेको छैन, कहीँ कुहिरो लागिरहेको छ है। यतापट्टि अगाडि चाहिँ पुरा बादल देख्नु भएको छ नि, अगाडि पुरै बादल लागिरहेको छ। यतापट्टि तलपट्टि देखिएको चाहिँ हेम्जा हो गाइज है, तलपट्टि फाटो पुरै हेम्जा हो। यहाँ माथि चाहिँ अब सराङकोट जाने बाटो चाहिँ आइसक्यो। हामी चाहिँ यो चाहिँ ठ्याक्कै सराङकोट भयो। सराङकोटसम्म चाहिँ आइपुग्यौँ हामी। अहिले चाहिँ ठ्याक्कै म चाहिँ सराङकोटमा छु। यो सराङकोट जाने बाटो चाहिँ यहाँबाट यो हिँडेर पनि जान सकिन्छ। त्यो गणेश मन्दिर, गणेश मूर्ति बनिरहेको छ त्यहाँ चाहिँ। सो यो बाटो चाहिँ हिँडेर जान सकिन्छ। र यो बाटो चाहिँ हामी अहिले जाँदै गरेको बाटो चाहिँ तपाईँहरू ठ्याक्कै गाडीमा पार्क गर्न, गाडीहरू आउँदै हुनुहुन्छ, गाडीमा आउँदै हुनुहुन्छ भने पार्क गर्नु मिल्छ है। सो भिडियोमा चाहिँ माया देखाइदिनु होला। सब्सक्राइबर चाहिँ बढेको छैन खासै, किन हो खै, भिडियो राम्रो नलागेर हो कि भिडियो कस्तो हाल्नुपर्ने हो त्यो पनि थाहा नभएर हो कि मलाई है। सो अब भिडियो चाहिँ आफ्नो तरिकाले चाहिँ मिहिनेत गरिरहेको छु। सो स्ट्रगल टाइममै छु है। सो हजुरहरूको सपोर्ट भयो भने चाहिँ अगाडि बढ्न अझै हौसला मिल्ने थियो। हजुरहरूको चाहिँ साथ र सपोर्ट चाहिँ भइराखोस् गाइज है, किनकि अब मोटो भ्लग जर्नीमा केही गर्छु भनेर लागि परिरहेको छु। लागि पनि भन्दा पनि हप्ताको एउटा भिडियो चाहिँ हाल्ने मेरो कोसिस हो। त्यो पनि अब आफ्नो कामले गर्दा होइन, अब सानो काम पनि छ आफ्नो, अब है, अब त्यो कामले गर्दा पनि हिँड्न पाउँदिनँ म खासै। सो सकेसम्म हप्ताको एउटा भिडियो चाहिँ हाल्छु भन्ने सोचिरहेको हुन्छु, तर कहिलेकाहीँ त्यो पनि नमिलिरहेको हुन्छ। सो यहाँबाट चाहिँ बवाल देखिन्छ क्या, ल बवाल देखिएछ है। यो बाटो चाहिँ माथि सराङकोट जान सकिन्छ, सिधै माथि। यहाँ चाहिँ तपाईँ मूर्ति भएको ठाउँमा जान सकिन्छ। बादल चाहिँ बवाल लागिरहेको छ कि आज चाहिँ, घाम लागिरहेको छैन, शीतलो भइरहेछ है। यतापट्टि देख्नुभएछ तल चाहिँ यो तलको फेवाताल हो है। लेक साइड भ्याली पुरै देखिन्छ यहाँबाट। तलपट्टि यो पामे साइड, यो तल चाहिँ पामे साइड भन्छ। केबुल कार सेती देख्नुभयो नि, यो चाहिँ केबुल कार तल सेतीबाट छ। ठ्याक्कै तपाईँहरू चाहिँ सराङकोटमै पुग्न सक्नुहुन्छ। अब केबुल कारको अनुभव पनि लिन सक्नुहुन्छ। यताको बाटो पनि बबाल लाग्छ कि मलाई, किनकि म आइरहेको छु यो बाटो। तपाईँहरूले देख्नुभयो होला यो भिडियोहरूमा चाहिँ, तपाईँले यो बाटो देखिराख्नु भएको छ। सो त्यही नै हो गाइज है। अब भिडियो चाहिँ कस्तो मनपर्छ, कस्तो खालको तपाईँहरूलाई हेर्न मन छ होइन, तपाईँहरूको ठाउँमा कुनै एकदमै राम्रो ठाउँ छ पनि भनेर छ भने चाहिँ तपाईँहरूको ठाउँमा चाहिँ है कमेन्ट गरिदिनु होला। त्यो ठाउँमा म पुग्ने प्रयास गर्नेछु। अब नेपालमै एक्सप्लोर गर्ने भनेर अब होइन मोटो भ्लगिङ जर्नीमा चाहिँ छिरेको छु। अब तपाईँहरूको साथ सपोर्ट भयो भने चाहिँ सजिलो हुन्छ मलाई अगाडि बढ्न। अब भिडियो कस्तो खालको मनपर्छ हजुरहरूलाई, अब नयाँ नयाँ ठाउँमा चाहिँ जाने प्रयास गरिरहेको छु, अब मिलिरहेको छैन। भयो भने चाहिँ यो विकमा चाहिँ अब यो महिनामा, हप्ताभन्दा पनि महिनामा चाहिँ ढोरपाटन चाहिँ पुग्नेछु है। लगभग भिडियो 200 पुग्न लाग्यो होला।
सो 200 भिडियोमा पनि अहिलेसम्म एउटा भिडियो चाहिँ राम्रो गयो, जुन मैले चाहिँ हेम्जाको बनाएर हालेको थिएँ। कस्तो खालको भिडियो हेर्दा हजुरहरूलाई राम्रो लाग्छ, रमाइलो लाग्छ, त्यो पनि भनिदिनु होला। म जाँदैछु नाउडाँडा, नाउडाँडासम्म मेरो काम छ, त्यो कामले चाहिँ हिँड्दै गर्दैछु। ल यताको बाटो पनि पुरै बिग्रिसकेछ, बर्खाले चाहिँ यस्तो छ यहीँ ठाउँ, यस्तै ठाउँमा त हाम्रो पोखरा भन्ने ठाउँमा त यस्तो छ बाटो, अन्त कस्तो होला, पानी बाढी पहिरो आइरहेको हुनसक्छ। सो बिस्तारै एकदमै वेदरहरू बुझेर राम्रो तरिकाले हिँड्नु होला है। अब बर्खाको टाइम छ, पानी कता पर्छ थाहा हुँदैन, पहिरो कसरी आउँछ कहाँनिर आउँछ थाहा नै हुँदैन कि गाइस। त्यही भएर चाहिँ एकदमै ध्यान दिएर हिँड्नु होला गाइस। अब मोटो भ्लगिङ गर्ने साथीहरूलाई पनि त्यही भन्छु। सो बर्खाको टाइम हो, अब हामी भनेको ठाउँमा चाहिँ हिँड्न मिल्दैन, कहिलेकाहीँ चाहिँ पानी परिरहेको हुन्छ, कहिले चाहिँ पहिरो आएको हुन्छ। त्यो पोखरा आउँदै हुनुहुन्छ भने पोखराको प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ यही हो है। बाट अलिकति माथि आएर यहाँ देख्नुभएको छ नि माथि, त्यहाँ चाहिँ उडाउँदै हुनुहुन्छ पोखरा प्याराग्लाइडिङ टेकअप भनेर बोर्ड पनि राखिएको रहेछ। सो माथि त्यहाँबाट चाहिँ पोखरा प्याराग्लाइडिङ चाहिँ हुन्छ है पोखरामा। सो यतापट्टि चाहिँ पुरै बादल टन्न लागिरहेछ हेर्नु न। आम्मामा। सो सराङकोटै होला यो, तोरीपानी, तोरीपानी चाहिँ भन्छ यसलाई चाहिँ, सराङकोटको सराङकोट भने पनि तोरीपानी है गाइस। यो चाहिँ यो ठाउँलाई चाहिँ तोरीपानी भन्छ। सो तोरीपानीको माथिको डाँडाबाट चाहिँ प्याराग्लाइडिङ हुन्छ पोखरामा चाहिँ है। आम्मामा, बवाल देखिएछ के ल है, बादलहरू बवाल देखिएछ गाइस। ल हेर्नु त यतापट्टि तल्लोपट्टिको यो हिउँहरू बब्बाल छ कि। ल कास्कीकोटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आम्मा, दामी देखिएछ क्या आज चाहिँ, पुरै बादल है, टक्क यता पनि देख्नुहुन्छ। ल एकछिनपछि म ठ्याक्क ठुली पोखरी भन्ने ठाउँमा आउँछु गाइस है। ठुली पोखरी चाहिँ किन भनिन्छ भने त्यहाँ एउटा पोखरी छ, त्यो पोखरी पनि म हजुरहरूलाई देखाउने छु है। धन्नै पऱ्यो होला लाग्यो, परेवा हो कि ढुकुर रहेछ, ढुकुर। यो चाहिँ ठ्याक्क ठुली पोखरी भनिन्छ। यहाँ चाहिँ पोखरीमा चाहिँ पानी छ भने म देखाउँछु गाइस, पानी छैन भने देखाउनु है। म चेक गर्नेछु यहाँ, यो ठाउँलाई चाहिँ ठुली पोखरी भनिन्छ। सो पानी चाहिँ छ होला, ल रहेछ, म हजुरहरूलाई देखाउँछु है। मैले पनि हेरेको छैन अहिलेसम्मको यहाँ चाहिँ कस्तो छ। म थोरै भिडियो चाहिँ हजुरहरूलाई यहाँको देखाउँछु। सो यहाँ मन्दिर पनि रहेछ, शिव मन्दिर नै होला सायद। ल यो चाहिँ ठुली पोखरी हो गाइस है। अहिले चाहिँ पानी अलिक कम रहेछ। ल यो चाहिँ ठुली पोखरी हो। म थोरै भिडियो यहाँको देखाउँछु तपाईँहरूलाई। ल गाइस, हामीले चाहिँ ठुली पोखरी पनि हेऱ्यौँ है। अब म चाहिँ जान्छु, अलिकति अगाडि जानु छ मलाई। सो नौडासम्मको चाहिँ मेरो आजको यात्रा रहेको छ। यहाँ माथि देखेको चाहिँ कास्कीकोट यहाँ देखेछ नि, त्यसलाई चाहिँ कास्कीकोट भनिन्छ गाइस। तपाईँले कास्कीकोटको भिडियो पनि हेर्नुभएको छ होला। सो भिडियो चाहिँ हेर्न छुट्नु भएको चाहिँ म राखिदिन्छु डिस्क्रिप्सनमा। सो भिडियो पनि हेर्नु होला गाइज। ल आज चाहिँ म यति नौडासम्म चाहिँ आएको हो। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अब आजको चाहिँ मोटो भ्लग चाहिँ मैले यहीँ इन्ड गर्दैछु। फेरि भेट्नेछौँ नेक्स्ट भ्लग है। अब नयाँ चाहिँ एकदमै बबाल आउनेवाला छ। सो भिडियो हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइस। तपाईँहरूको साथ र सपोर्ट चाहिँ यसरी नै पाइराखौँ है। आजलाई यति नै गाइस, फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा।